हामी पनि बेरोजगार थियौँ। बेरोजगार मान्छेहरूले पनि एउटा सानो प्रयास यसो
जस्तो आफ्नै स्मरणमा पुगिँदो रहेछ। मेरो पनि बाबाको साइकल थियो होइन, अनि त्यही
हामीसँगै प्रतिस्पर्धा गरेको, हामीसँगै खाएको, हामीसँगै हिँडेको, हामीसँगै बसेको। अब खाजा खान बोलाएर टिभीमा देखिँदैन, त्यहाँ रोल गर्नलाई अब साइन यता विशाल भण्डारीको गइरहेछ है।
आयुषी ढकाललाई यो फिल्मबाट होइन बेस्ट एक्ट्रेसको यो पालिको एवार्ड दिने हुन्छ। सलुनले खेला फिल्म जयोगोमा मैले इन्टरभ्यू दिएको थिइनँ।
सो फर्स्टमा त दुवैजनालाई स्वागत पनि छ र बेस्ट विसेस र कङ्ग्रेचुलेसन पनि।
धेरै धेरै धन्यवाद।
Thank you, thank you so much.
अनि हाम्रो जागिर खाइदिएर हामी चाहिँ के गर्ने त हो? अब
त्यस्तो नभन्नु होला, त्यस्तो नभन्नु होला होइन। हामी पनि बेरोजगार थियौँ। बेरोजगार मान्छेहरूले पनि एउटा सानो प्रयास यसो होइन, गफसप गर्ने यसो एकछिन भए पनि हामी मात्रै कति बेरोजगार हुनु, अरूलाई पनि एकछिन टाइम पास गरिदिउँ भनेर।
तपाईँ त बेरोजगार हुनुहुन्थ्यो थाहा भयो, सुमनजी पनि
होइन, अब केही न केही त गर्नु पर्यो, देखि पनि राख्नु पर्यो। अब हाम्रो सोहरू अलिकति आउने छाँटकाँट छैन, अब त आउन आँट्यो, तर त्यतिखेर थिएन। अनि त्यो भएर पनि अब इङ्गेज भइराखौँ, गरिराखौँ, देखिराखौँ भने राम्रो हुन्छ भन्ने।
हिमेश छाइरहेको छ, हामी छाउनु पर्यो।
त्यस्तो अब हिमेशलाई नै तोकेर देखेर त होइन, सबै छाइरहेछन्, हामी पनि छाउनु पर्यो भन्ने।
र कङ्ग्रेचुलेसन है तपाईँहरूलाई।
हवस्, धेरै धेरै
Thank you, thank you.
सो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ तपाईँहरूको आफ्नो शुभ पोडकास्टबाट चाहिँ?
धन्यवाद। हामीले राम्रो रेस्पोन्स पाइरहेको छौँ। हामीले जुन हिसाबले यसलाई बनाउने कोसिस गरेको थियौँ, हाम्रो धारणै के थियो भने यसलाई चाहिँ कुनै पनि कन्ट्रोभर्सीमुखी नराखिकन र कन्ट्रोभर्सियल क्वेसनहरू नसोधिकन एउटा
तर पनि कन्ट्रोभर्सीमा आयो नि सो
आएको छैन,
हाम्रो त्यस्तो आएको छैन, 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 धन्न आएको छैन,
यत्तिकै भन्दैन, केही भएको छ त्यस्तो कन्ट्रोभर्सी के
छैन है। अनि एउटा हेल्दी गफ गर्ने ठाउँ राखौँ न त, कुराकानी मात्र गर्ने, त्यस्तो इन्टेलिजेन्ट टक सो पनि बनाउनु थिएन, नर्मल गफ गर्ने एउटा राम्रो सेटअप गरौँ भनेर सोचेको थियौँ। त्यो राम्रो
हामी त फ्री छु, टाइम पास गर्नु पर्यो सबैलाई।
उद्देश्य चाहिँ त्यही हो है फेरि। हो हो,
उद्देश्य चाहिँ त्यही हो खासमा। हामी मात्रै
एनिवे यसलाई म साइडमा राख्छु। अब रङ्गीलाई पनि अलि उ गरौँ। रङ्गीको प्रिमियरमा छ होइन, फिल्म हेरेर निस्किनु भयो, के खेल्दो रहेछ दिमागमा रङ्गी हेरेपछि चाहिँ?
मेरो त बालापनको झझल्को आयो होइन, म पनि मध्यमवर्गीय परिवारबाट हो, त्यो भएर मेरो त बचपनको यादहरू आयो। यस
बाबा कतिको मिस हुँदो रहेछ यो फिल्ममा?
बाबा मम्मी सबै अभिभावकहरू नै मिस हुन्छ खासमा होइन। अहिले चलचित्रमा त बाबा मात्रै देखाइएको छ होइन, तर यादमा चाहिँ फेरि मम्मी पनि मिस हुनुहुन्छ।
या के निस्किँदो रहेछ त्यहाँ फिल्म हेरेर निस्किँदाखेरि रङ्गी?
त्यही दाइले भने जस्तो आफ्नै स्मरणमा पुगिँदो रहेछ। मेरो पनि बाबाको साइकल थियो होइन, अनि त्यही कुराहरू नै टच भयो। मेरो त लेख्रै बसिरह होला हेर्नु न, भनेको आफ्नो मेमोरी आफ्नो संवेदनामा पुग्यो।
एक्लै रोयो नि त साथी,
हजुर
मैले पछाडि हेरेर आएको थिएँ सुमन र पुरै
हो, अलिकति त्यो छुयो, किनभने त्यो श्रमजीवी वर्गको अभिभावक र उसको सन्तानको भविष्यको लागि एउटा बाबुले गरेको सङ्घर्ष देखाइएको छ।
भावुक भयो।
अनि त्यही कुरामा हामी पनि बिलोङ गर्नु भएर त्यहीँबाट आएको भएको कारणले गर्दाखेरि विशेषतः त्यसमा अनुभूतिहरू छन् र त्यहाँ पुग्दाखेरि अब भावनात्मक भयो
अडियन्सले होल्ड गर्नुहुन्छ नि होइन फिल्मलाई?
मजाले मजाले गर्नुहुन्छ। जस्ट हामी जस्तो मध्यमवर्गीय परिवारको मान्छे हुनुहुन्छ होइन, त्यो स्ट्रगल देख्नुभएको छ, त्यो ड्याडी मम्मीको सङ्घर्ष देख्नुभएको छ, त्यस्तै समाजबाट आउनुभएको छ भने चाहिँ अभियसली मुभी एकदमै राम्रो मान्नुहुन्छ
पक्कै पनि मुभी एकदम राम्रो बनाएको छ। अब फेरि ब्याक टु तपाईँहरूकै कुरा गरौँ न। भरतमणिबाट चाहिँ अडियन्सलाई धेरै नै होप थियो, केही गर्छ है भरतमणिले, केही लिएर आउँछ चाँडै भन्ने होइन, तर तपाईँले एकदम ढिला लिएर आउनुभयो, राम्रो लिएर आउनु चाहिँ भएको छैन। के भन्नु त, होप हुन्छ नि अडियन्सको होप।
होइन है। त्यो एकछिन भने त्यो दर्शकहरूको माया हो होइन, अपेक्षा राख्नु पनि स्वाभाविक हो, किनभने उहाँहरूले मलाई भोट गरेर जिताउनु भएको थियो। धेरै लामो समय पनि भयो। अब हामीले चाहिँ त्यो खास पोडकास्ट नै चाहिँ दर्शकको अपेक्षासँग रिलेटेड गराउनलाई चाहिँ पोडकास्टै ल्याएको चाहिँ होइन। हामी सुमन र मेरो सुमनले प्लानिङ गरेको हो, अनि हामी दाजुभाइ होइन साथीभाइ एकछिन त्यत्तिकै किन बसिराख्नु, विशाल भण्डारी दाईको सो पनि आउँदैछ होइन, कमेडी नाइट्स विथ च्याम्पियन, त्यो सो आउनुभन्दा अगाडि हाम्रो पनि यसो मेलो हुन्छ, गफसप गर्ने ठाउँ पनि हुन्छ भनेर हामीले थालेको हो। तर हामीले चाँडैभन्दा चाँडै कमेडी नाइट्स विथ च्याम्पियनमा पनि सानो सानो क्यारेक्टर बोकेर होइन तपाईँहरूलाई हँसाउने ट्राई गर्न आउँदैछौँ। त्यति बेला चाहिँ अब हाम्रो जोक कस्तो हुन्छ, हाम्रो काम कस्तो हुन्छ हेरेर होइन सुझाव प्रतिक्रिया सल्लाह दिनु होला, राम्रो राम्रो तरिकाले गाली नगरी माया गरेर भन्ने हो है हाम्रो चाहिँ फेरि नारा त्यति मात्रै हो।
अहिले यसो कमेडी दरबार हेर्दाखेरि मन चसक्क चसक्क हुन्छ कि हुँदैन त्यो भ्युजहरू हेर्दा?
ए यो म भन्छु हुँदैन हुँदैन, हुँदैन, यस्तो भजाउने काम नगर्नु चाहिँ हाम्रै खास कमेडी दरबार भनेको कसको दादा, हाम्रै साथीको, हामीसँगै प्रतिस्पर्धा गरेको, हामीसँगै खाएको, हामीसँगै हिँडेको, हामीसँगै बसेको, हामीसँग सेफ ल्यान्डिङ होइन।
होइन हामीलाई त सेफ ल्यान्डिङ त होइन यो।
होइन। जस्तै अब हेर्नु है, कमेडी च्याम्पियन सिजन 1 सुरु हुँदाखेरि म आफैमा चाहिँ त्यति धेरै हामीले जानेर आएको होइन, तर हामीले त्यहाँ गइसकेपछि धेरै कुराहरू सिकियो होइन।
यहाँ सुमन
अनि त्यहाँपछि नै हामीले त्यसलाई कन्टिन्यू दिन थाल्यौँ नि त। सेकेन्ड सिजनमा आउनुभयो, उहाँहरूसँग पनि मैले मेरो अनुभव सेयर गरेँ, अरू मेन्टरसिपहरूको गऱ्यौँ र हामीले पहिला त एउटा यो स्ट्रक्चरमा लेख्न जान्ने ग्रुप बन्नुपर्छ भनेर हाम्रै सङ्घर्षबाटै नै त्यो सुचारू भएको हो। अनि त्यहीँबाट आएको भन्दाखेरि अब त्यो भाइहरू दाईहरू होइन, विकी दाई भइहाल्नु भयो, सबैजनाहरू त हामी हाम्रै स्कुलिङबाट आउनुभएको मान्छेहरू हो नि त। अनि उहाँहरूले गरेको देख्दाखेरि खुसी छैनौँ, त्यो त हाम्रो उद्देश्य पुरा भएको हो अझ, किनभने जति धेरै लार्ज स्केलमा स्टेज बन्दै जान्छ त्यति धेरै हामीले काम पाउँदै जाने र हाम्रो जस्तो कमेडी चल्दै जाने त हुन्छ नि।
तपाईँहरूलाई कमेडी दरबारमा बोलाउनु भएको छैन उहाँले?
अब खाजा खान बोलाएर टिभीमा देखिँदैन, खाजा खान चिया खाएको टिभीमा देखिँदैन, अब त्यहाँ रोल गर्नलाई अब साइन यता विशाल भण्डारीको गरिरहेछ है, अब कुन आधारमा बोलाउने होइन। साथीभाइको सम्बन्ध छ मात्र, के हो भने जति धेरै कमेडीको मार्केट बन्द हुन्छ नि, जति धेरै कमेडी सोहरू खुल्दै जान्छन् त्यति धेरै हाम्रो मार्केट बन्ने हो। एउटा मात्रै भयो भने एउटा मात्रै कमेडियन होला, तर धेरैवटा सो भएपछि धेरैवटा कमेडियनहरू आउनुहुन्छ, हाम्रै मार्केट त बन्ने हो नि। जति धेरै सिङ्गर छ त्यति धेरै साङ्गीतिक कार्यक्रमहरू हुन्छन् होइन। त्यो भएर हामीलाई त यति फाइदा भएको छ कि हाम्रै साथीले हाम्रै दाइले कमेडी दरबार अहिले होइन, अहिलेको पछिल्लो समयको भनौँ न हास्य व्यङ्ग्यसँग रिलेटेड पपुलर सो कमेडी दरबार।
अब तपाईँहरूको सो होला जस्तो छ, बेस्ट विसेस केही छ अडियन्सलाई भन्ने?
अडियन्सलाई हामी आउँदैछौँ, हेरिदिनु होला।
सजन श्रेष्ठलाई नै फ्लप पारिदिन्छ जस्तो लागिरहेको छ मैले पोडकास्ट।
फेरि सुषमाले त भाँडेरै
होइन, हो कि होइन?
आज झन् मन्दिर गएर टिको पनि लगाएको छ, यहाँ क्यामेराले टिको पनि देखाइदिनु है, टिको पनि लगाएको रहेछ।
होइन, टिको लगाएको छु तर
टिको लगाएको दिन त यस्तो नबोल्नु पर्ने।
होइन, हामीले फ्लप खुवाएर उहाँ खानुहुन्न, अडियन्सहरू
अडियन्सले होइन,
सजन दाईलाई हामीले फ्लप बनाउँदा फ्लप हुने, हिट बनाउँदा हिट हुने हामी होइन, हामी चाहिँ हो।
हो सबैको लागि।
हामीले हामीलाई फ्लप बनायो भने हामी चाहिँ फ्लप हुन्छौँ, हामीले हामीलाई हिट बनाउन खोज्यौँ भने प्रयास हुनेछ हाम्रो।
अडियन्सलाई
अडियन्सलाई I love you. अब के भन्नु, माया गर्छु, उहाँहरूले मलाई माया गर्नुहुन्छ, म पनि उहाँहरूलाई माया गर्छु।
भ्यालेन्टाइन डे आइरहेको छ, यतिको धन्यवाद।
भ्यालेन्टाइन डेमा त तपाईँलाई लागेको होला, हामीलाई त कोही छैन, लागेको छैन नि।
अस्तिको के भयो तपाईँको?
कहाँ अस्ति नगयो?
ल हप्तै पछि फेरिन्छ कुम्रो कुनो।
त्यहाँ भेटेको थिएँ नि मैले।
होइन होइन, त्यस्तो होइन, बिचरा ऊ नै हो एकचोटि त। थाहा
त्यस्तो पर्सनल कुरा भन्नुहुन्न मिडियामा। Anyway, thank you so much.
हस्, धेरै धेरै धन्यवाद।
हस्, thank you, धेरै धेरै धन्यवाद।
केही छ हजुरले भन्नुपर्ने अडियन्स?
केही छैन, सबैलाई राम्रो होइन, सबैको जय होस्। शुभ पोडकास्ट सर्च गरी गरी हेर्नु, यो नकाट्नु होइन, शुभ पोडकास्ट हेरिदिनु होला। अनि रिसै उठ्यो भने नि माया गरेर कमेन्ट गरिदिनु होला। त्यति हो आजलाई, त्यति।
Thank you.
हस्, धेरै धेरै धन्यवाद।
Thank you so much. जय रङ्गी चलचित्र पनि भन्न चाहन्छु, जय रङ्गी, रङ्गी चलचित्र हेरिदिनु होला।
ओ
Thank you so much.
So स्वागत छ दाइ फर्स्टमा त हजुरलाई।
धन्यवाद, नमस्ते।
आज रङ्गीको ग्रान्ड प्रिमियर पर्सिबाट फिल्म लाग्दैछ, कस्तो लाग्यो हजुरलाई रङ्गी फिल्म?
एकदमै एकदमै उत्कृष्ट लाग्यो होइन। सलोनले यतिको फिल्म बनाएको छ भने मैले सोचेकै थिइनँ, राम्रो बनाउँछ थाहा थियो, तर यो त मुटु कलेजै बाहिर निकाल्ने फिल्म बनाइदिएछ कि, यति ठाउँमा रुवायो कि, यति ठाउँमा रुवायो कि होइन। एकदमै मन पऱ्यो मलाई।
के कुराले चाहिँ एकदमै हुन्छ नि, जे किसन दाईलाई रुवाउन एकदमै गाह्रो छ, हँसाउन बरु सजिलो छ तर रुवाउन गाह्रो छ होइन?
मलाई यो बाउ छोरीको लभ स्टोरी मन पऱ्यो कि, नायक नायिकाको लभ स्टोरी धेरै हेऱ्यो। यो फिल्ममा जुन बाउ छोरीको जुन लभ स्टोरी छ नि, एकदमै त्यो सानतिनो अलिक कमजोर मुटु हुने त मुटु कलेजै बाहिर आउला जस्तो लाग्यो कि। म धेरै पछि यतिको रुवाएको, म यत्तिकै रुवाएको फिल्म मलाई सलोनले नै रुवाएको थियो। कुनमा ल्याएको थाहा छ? पहिला उसले बाल कलाकारको रूपमा पहिलो फिल्म खेलेको थियो नेपाली बाबु, त्यो फिल्ममा यस्तै रुवाएको थियो डेब्युमा। आज फेरि रङ्गीमा सलोनले फेरि यसरी नै रुवायो। हुन त यसमा नै डेब्यु नै हो एज अ प्रड्युसर चाहिँ होइन।
हो, उहाँ हो नि।
एकदमै मलाई चाहिँ होइन सलोनको हाम्रो आयुषी ढकाल आमामा कस्तो राम्रो लाग्यो मलाई।
यो टाइममा सोबी दाई कतिको मिस गरिरहनु भएको छ हुन्छ नि, सलुनले पनि पक्कै गरिरहेको होला होइन?
अहिले अस्ट्रेलियामा बसेर रोइरह होला, साँच्चै ऊ यहाँ भए भए एकदमै रुन्थ्यो, किन सलोन फिल्म हेरेर त रुन्थ्यो नै होइन। सलोनले ओहो आफ्नो छोरोले यतिको फिल्म बनायो भनेर होइन अर्को एकचोटि फेरि रुन्थ्यो होला कि
पक्कै पनि यो फिल्ममा चाहिँ एउटा बाउ र छोरीको कथा छैन, अहिले ब्याक टु ब्याक फिल्महरू आइरहेकोमा चाहिँ केही न केही कहानी भएको बुवा र छोराको कहानी छ जुनलाई पनि अडियन्सले धेरै रुचाइदिनु भयो होइन। सो यो फिल्मलाई लिएर के भन्नुहुन्छ, अडियन्स कतिको होल्ड हुन्छ?
होइन। यो होल्ड गर्छ नै यो फिल्मले होइन। कति यो सेन्टिमेन्टल फिल्महरूमा कति ठाउँमा के के हुन्छ भने बिचबिचमा अलिकति स्टोरी स्लो भयो कि अथवा होइन त्यहाँ रोकिया हो कि जस्तो हुन्छ कि, तर रङ्गीमा मैले त्यो कहीँ पनि पाइनँ, किनभने यस्तो पब्लिकलाई होल्ड गरेर राख्ने स्टोरी रहेछ कि यसको पटकथा ब्याकग्राउन्ड म्युजिक पनि एकदमै राम्रो रहेछ होइन। दर्शकलाई चाहिँ एकदमै होल्ड गरेर राख्ने क्यापेसिटी यो फिल्ममा छ कि। अनि फेरि त्यो प्रायः जसो फिल्ममा कोहीमा इन्टरभल अगाडि रहौला अथवा इन्डिङमा रहौला होइन, यो फिल्ममा त ठाउँ ठाउँमा के त्यो सलोन र मल्लिका महतको स्टोरी चाहिँ भन्दिनँ होइन, सलोन र मल्लिका महतको जुन एउटा पार्ट छ त्यहाँनिर मान्छे त्यही बेलामा रोसिएको थिएँ। बाउ त्यो एउटा सलोनले त्यो आयुषीको जुन एउटा चिठी पढिरहेको हुन्छ त्यो बेला मान्छेहरू हुन्छ होइन। अब क्लाइमेक्समा त अब कुरै नगर्नु,
त्यो त अडियन्सलाई नै हेर्न दिनुपर्छ होइन।
आयुषी ढकाललाई यो फिल्मबाट होइन बेस्ट एक्ट्रेसको यो पालिको एवार्ड दिने हुन्छ, बाल कलाकार भनेर झारा नटारे हुन्छ। किनभने हिरोइन भने के त त्यो नाच्दैमा होइन, नाच्न त आयुषी पनि नाचेको छ होइन, नाच्दैमा अथवा होइन ठुलो हुँदैमा हिरोइन हुँदैन कि।
हो नि।
यो फिल्मको हिरोइन आयुषी ढकाल हो। सलोन र आयुषीले यो फिल्मबाट 100% एवार्ड लान्छ।
यो सँगसँगै दुखी आत्मा पनि लाग्दैछ, त्यो जनरा अर्कै यो जनरा अर्कै छैन
त भिन्दै भिन्दै छ होइन। दुखी आत्मा अलिकति त्यस्तै अलिकति होइन, फिल्म मन पराउनेलाई दुखी आत्मा पनि छ, त्यो पनि हेर्नु होला होइन। तर अलिकति पारिवारिक सपरिवार एउटा फिल्म हेरौँ अनि अझ झन् अब 2 गतेबाट भ्यालेन्टाइन डे होइन, भ्यालेन्टाइन डेको बेलामा चाहिँ होइन यही फिल्मलाई मान्छेहरूले प्राथमिकता देला जस्तो लागिरहेछ होइन। किनभने एकदमै भिन्दै टाइपको लभ स्टोरी छ होइन। जस्तै नम्रता र सलोनको त्यो एउटा साइलेन्ट लभ स्टोरी पनि एकदम खुब मन पऱ्यो मलाई। अब बाउछोरीको लभ स्टोरी त एकदम उत्कृष्ट।
दाइ। अब यो भ्यालेन्टाइन डेमा रिलिज हुँदैछ, तपाईँ चाहिँ भ्यालेन्टाइन डे मनाउनुहुन्छ कि?
यही फिल्म देखाएर मनाउने हो, कोसँग मनाउने चाहिँ नसोध्नु होला।
त्यो चाहिँ गोप्य हो।
किनभने अब यस्तो राम्रो फिल्म बनाएको देखाउनु परेन। अब आइज मेरो भतिजले यस्तो फिल्म बनाएको छ भने सबलाई तानी तानी ल्याउने हो।
यसरी उहाँले एउटा मेकरको रूपमा अहिले नयाँ आउनु भएको छ, अब पनि यसरी राम्रो गर्नुभयो भने त अर्को सेकेन्ड पनि गर्नुहुन्छ होला एज अ मेकर होइन?
होइन, एकदमै उसले यो फिल्म अब यतिको फिल्म पनि चलेन भने त अब किन फिल्म बनाउनु होइन। अब अर्कै टाइपको फिल्म बनाउने भयो होइन। यो फिल्म चल्नुपर्छ, चल्छ जस्तो पनि लाग्छ। यो फिल्म एकजनाले हेऱ्यो भने त्यो मान्छेले 10जना तान्छ तान्छ। यो फिल्ममा मैले त्यो खुबी एउटा त्यो देखेँ कि अब दुईजनाले हेऱ्यो भने अर्को 20जना तान्न पर्छ यो फिल्मले। यो फिल्मको माउथ पब्लिसिटी एकदमै राम्रो जानेवाला छ होइन। जस्तै म हतपत प्रायः फिल्म हेरेर होइन म यसो इन्टरभ्यू नदिने मान्छे हो कि, म आज कहाँ कहाँ इन्टरभ्यू लिँदैछ खोज्दै हिँडिरहेको छु कि साँच्चै नै। मैले सलोनले खेला फिल्म जयोगोमा मैले इन्टरभ्यू दिएको थिइनँ, म फिल्म हेरेर हिँड्दै हो, तर यो फिल्ममा होइन खोज्दै खोज्दै हिँडिरहेको छु कि।
किन हो मैले हेरेको थिएँ हो, किनकि यो फिल्म राम्रो छ, बनेको छ, हेर्नुपर्छ अडियन्सले
एकदम एकदम मलाई सलोन बस्नेत, नम्रता श्रेष्ठ, आयुषी ढकाल, हाम्रो दिलीप रायमाझी कस्तो राम्रो दामी रोल क्या। त्यो प्री क्लाइमेक्समा त होइन त्यो बेला नै म रोएँ कि।
भनेपछि धेरैचोटि रुनुभयो हजुर।
दिलीप रायमाझी त अब होइन मल्टी ट्यालेन्टेड अलराउन्डर होइन, म त गुरु नै मान्छु उहाँलाई।
हस्, thank you so much दाइ।
धन्यवाद, नमस्ते।